सेवा नमस्कार सम्पूर्ण दर्शक महानुभावहरूमा। योभन्दा अगाडिको एपिसोडमा हामीले सखुवा भन्ज्याङबाट सङ्खुवासभा जिल्लाको 5 खपन नगरपालिका हुँदै चित्रे भन्ने ठाउँसम्मको यात्रा गरिसकेका छौँ। अब चाहिँ हामी यस ठाउँबाट गुराँसे पोखरी बर्खे ढुङ्गोको अवलोकन गर्दै बाटोको छेउतिर धरतीलाई नै सजाइरहेको यी सुन्दर फुलहरूले अनि हामी पनि यही फुलहरूसँग रमाउने जमर्को पनि गरियो अनि केही थकान लागेको पनि बिर्सने मेसो भयो। यही विषम प्रतिकूल मौसम अनि कठिनपूर्ण पहाडको बाटोको सामना गर्दै जुकाको आतंक झनै डरलाग्दो यस्तै यस्तै हरेकको जोखिम मोल्दै हामीले हाम्रो आजको बास बस्ने ठाउँसम्म थाहै नपाई आइपुगिसकेका रहेछौँ। आजको हाम्रो बास यही गिद्दे भन्ने ठाउँमा बास बस्नुपर्ने भएकोले यहीँ बस्ने निदो पनि गरियो।
हिजै हामी चाहिँ यो चित्रे भन्ने ठाउँको गोठमा बसेका थियौँ र यही ठाउँबाट बिहानीको खाना खाएर हामी फेरि यात्रा गर्नेछौँ।
हामीलाई
मौसमले साथ दिएको छैन यो बेलासम्म पनि। हेरौँ भरे हाम्रो यात्रा सुरु गरिनेको समय के कस्तो हुन सक्छ र बास बस्ने ठाउँसम्म पुग्दाको मौसम के कस्तो हुन सक्छ। यद्यपि मौसम खुलेमा हामीले यहाँको सुन्दर मनोरम दृश्यलाई अवलोकन गर्दै हामी बास स्थानसम्मको यात्रामा जानेछौँ हजुरहरूसँगै।
यो अहिले अलिकति घटिहाल्छ। पिरो त्यत्तिकै अमिलो।
ए माथिले त जुकालाई बनाएको बाबा, जुकालाई यो
जुकाको औषधि स्पेसल्ली अझै यहाँ चाहिँ के के कुराहरू युज हुन्छ जुकाको औषधिमा?
यहाँनिर अब सुर्ती अनि त्यहाँबाट चुना, यसरी हामी अब बाटोमा हिँड्दा साह्रो जुकाहरू आउँछ अनि त्यसलाई अब यसो हामी जुकाहरू मार्दै हिँड्नुपर्छ। साह्रो झोर घारीहरू छ माथि बाटोमा, निगाला घारीहरू छ, यस्तो घर घारीहरू छ, अप्ठ्यारो अप्ठ्यारो बाटोहरू छ। अनि त्यसले गर्दाखेरि चाहिँ हामी यस्तोहरू बोकेर हिँड्नुपर्छ। हाम्रो सुरक्षाको लागि हामीले यो बोक्ने गरेको छौँ।
यो चाहिँ एकचोटि मिल्छ। यो चाहिँ यस्तो गरेर पानीमा भिजायो अर्थात् भिज्छ यो, अनि जुका आउनु बित्तिकै टक्लक टक्लक छुवाउँदै हिँड्यो यसरी।
भिजाएर डढ्नु यसो जुगालाई
हजुर हजुर।
लु त्यहाँ तपाईँको जिउमा नि जुगा त हिँड्दैछ, तर यो पानीमा नभिजाइ हुँदैन।
होइन होइन, अहिले नगरौँ, मैले एकछिनमा गर्नुपर्छ अहिले।
जसले खायो त्यसैले जाने, नखाने त लुलो भएर डिलमुनि लडिझर्छ भने एकदम यो चाहिँ रेडी कुरा हो। उतापट्टि एउटा केक पनि रहेछ।
जुगाको चाहिँ यो हो। हामीले यात्रा तयार गरिसक्यौँ। यात्रा हाम्रो सुरु भइसक्यो।
एकदम सँगले आज हाम्रो दोस्रो दिनको यात्रा सुरुवात भइसकेको छ है।
मौसमले चाहिँ हामीलाई पुरै गिद्दी गरिरहेछ गाइस, देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो स्पेसल्ली धेरै गाडी छ अरे आज, त्यही भएर यो चाहिँ जुगाको औषधि। हामी लाग्यो अब यात्रातिरै। डे टूको हाम्रो यात्रा के कस्तो हुन्छ अन्तिमसम्म हेर्नु होला है त, के कस्तो हुन्छ यात्रामा रहनु होला। पानी पर्नु निरन्तर परि नै रहेको छ, हाम्रो यात्रा भने निरन्तर अगाडि बढिरहेको छौँ। अब देख्न सक्नुहुन्छ आमा के गरेको छु, अब देख्न सक्नुहुन्छ आमा के गरेको छु अरे। सबैभन्दा स्ट्रगलवाला यात्रा हाम्रो यही होला, स्ट्रगल यात्रा। पुरै टोपी त 100% खस्छ नि होला।
भिरको बाटो लालटिन बालेर
हा बोल्नु भन्नु सकिहालेको छैन रे।
यात्राकै क्रममा दर्शक महानुभावहरू, हामीले यति रमणीय धरतीलाई सजाइराखेको यी फुलहरूले यो सुन्दर हराभरा यो फुलै फुलको बगैँचामा आइसकेको छौँ। देख्न सक्नुहुन्छ हाम्रो दर्शक महानुभावहरू।
अहिले चाहिँ हामी यात्राको क्रममा गुराँसे पोखरी भन्ने ठाउँमा आइपुगेको छौँ। देख्न सक्नुहुन्छ गुराँसै गुराँस गाडी छ जताततै वरिपरि, त्यही भएर यसको नाम चाहिँ गुराँसे पोखरी राखिएको होला जस्तो लाग्छ मलाई। जहाँसम्म देख्न सक्नुहुन्छ है।
तर जे होस् पछाडि हिँडेर अलिक फाइदा चाहिँ हुँदो रहेछ।
कहाँको अलिक कता कता नि मैले बामफोकले सोरेको अघि पर
नपुग्न
त सुक्दैन, रहन्छ।
यो त अजिर र अजिब जस्तो लाग्यो
होइन अस्ति केटाहरूलाई मैले यहाँ पानी छ भनेर पठाएर सुकेर तल धाप डुड पुर्याएन।
जेठी सुक्दैन। कुन
अब यो औषधि लगाइदिउँ।
अहिलेकै साल सुक्यो भने मात्रै, नभए त सुक्दैन।
बेलामा हिमाल त पक्रिन्छ सबै।
त्यही त होइन, खासै चाहिँ यो नसुक्ने पोखरी हो। अहिलेकै साल सुक्यो भने म अन्जान छु है।
पुरा भित्तोमा हरे भित्तो भित्तो कसैले चिन्न सक्नुहुन्छ?
कि भाइ कि बहिनी हो? भाइ हो।
लग रहा है।
रामै रामै सकिहाल्यौ नि खिचेर।
आध्यात्मिक दर्शन चाहिँ नि
भोलि त झन् साह्रो 3वटा पोखरी 4वटा पोखरी।
पानी बढी बढी भन्ने टोक्यो
किन्नर भनेको त पिरको गएको
ल
कतै बहिने यो
त्यही भुत्ते पोखरी
कसैलाई केही पानीले भिजाइहाल्छ, नभनौँ भने गिज्ज परेको अनुहार के देखाउनु जस्तो लाग्छ, त्यो चाहिँ भित्रै पस्छ त्यो चाहिँ
त्यो विश्वमै पाइन्छ।
अघि लडेर तिग्रा पिल्छायो क्या हो?
टिङ फोङ टिङमा युद्ध लड्दा लडेर चिप्लेर घाउ भएको होला।
हामी देवी देवरालीलाई बिन्ती बिसाउँदै अगाडि बढ्दैछौँ हाम्रो यात्रालाई भन्नु पर्यो।
यो गुराँसे पोखरीमा आइसकेका छौँ। बिचबिचमा हाम्रो यात्राको क्रममा विभिन्न देवी देवता, खोला नाला, ढुङ्गा, पहाड पर्वत, भिर पाखाहरूलाई पनि हामी पूजापाठ गर्दै हामी यहाँबाट बल बिन्ती बिसाउँदै माग्दै चाहिँ हामी यात्रा क्रम जारी छ।
भन्छ प्रकृतिसँगै हामी
यहाँ चाहिँ अब केही पूजापाठ धुप धुवाहरू लाउने चेष्टा हुँदैछ,
हाम्रो यात्रा सफलको लागि।
हाम्रो यात्रा सफल होस् भनेर। यद्यपि पानी र हुस्सेले हामीलाई साथ दिएको छैन, हामी प्रतीक्षामा भने छौँ अवश्य पनि।
यहाँ थोरै खानु पुगाले।
मा चाहिँ यो गुराँसे पोखरी नाम रहेको, गुराँस घारी वरिपरि भएकोले गुराँसे पोखरी नाम रहेको र उहाँको शिरमा चाहिँ जलसिंह देवी छ भन्ने हाम्रो पिता पुर्खाहरूले र हाम्रो भेडी गोठाला दाजुभाइहरू दिदीबहिनीहरूले पनि सबैले भन्ने गर्नुहुन्छ र हामी उहाँहरूलाई नै सम्झना र प्रार्थना चढाउँदै पाठ पूजाहरू गर्दै अब यति नै भन्दै अब हामी अगाडि बढ्नेछौँ यात्राको विषयमा।
अब हाम्रो पूजा सुरु भयो, पोखरीहरूको पूजा।
हामी चाहिँ यात्राकै क्रममा चाहिँ नि बिचमा देख्न सक्नुहुन्छ दर्शक मानवहरू, यो बर्खे ढुङ्गा भनेर यो रुखहरूभन्दा माथिल्लो अल्गो छ क्या, अझै नजिक गएर हेर्न सकिन्छ।
विशाल चट्टानको फेदमा है
विशाल चट्टानले बनिएको यो बर्खे ढुङ्गाको हामी वर्णन गर्न त यद्यपि सक्दैनौँ। यो के कसरी बनिएको, के कस्तो अजीब प्रकृतिमा रहस्यमय अद्भुत छ।
अर्को अर्को मात्रै उक्लिने हो यहाँ चाहिँ।
आज चाहिँ हामी चाहिँ नि यात्राको क्रममा गिद्धे भन्ने ठाउँमा हामी आज आबाद गर्ने भइएको छ, बास बस्ने यहीँ भएको छ। त्यही भएर आगो पनि फुकफाक गर्ने क्रम जारी छ। हाम्रो टिमहरू पछाडि छन्, उहाँहरू पनि आउनेवाला छन् चाँडै नै भन्ने आशाका साथ बसेका छौँ। मौसमले हामीलाई साथ दिएको छैन, पानी झरी हुस्से छ। हामी लुप्पा भएर कपडा पुरै फेरेर रेनकोटहरू साइड साइडमा छ र भोलिको यात्रा के कस्तो हुन सक्छ भोलि नै हामी देखाउनेछौँ। हाम्रो दर्शक मानव अब यस्तै छ भनौँ न।
होइन, सास फेर्दा पनि स्वच्छ हावा खानु पाए पो हुन्छ, स्वात्त घर छिरिरहँदो रहेछ कि।
पानी छुए पनि केही चोखो
यो कस्तो भने यहाँनिर यो भारी साइड ल्याइसक्नुभयो भने त्यो पाल्ती ओछ्याएर ल्याक ओछ्याइदिनु न, यो मसिनो भुइँराहरूलाई चाहिँ त्यहाँ राखेर ओढ्ने लुगा दिनुपर्छ कि, अनि यो आगोमा झुकिदिनु।
टाउको गयो हो।
आएकोसम्म पानीमा यो हुन्छ, भोलि त पर्दैन।
टेक्नोलोजी।